बल्ल विश्वास गर्छन्, नभए विश्वास गर्दैनन्।
मैले हजुरलाई एउटा नेपालतिर चाहिँ एउटा चलन हो अथवा मैले एउटा सुनेको एउटा कथा जस्तो छ सानो,
हजुर
श्राद्धको बेलामा बिरालो छोप्नु भन्ने मैले सुनेको थिएँ।
हजुर,
अनि एउटा घरमा चाहिँ जहिले पनि उसको छोराले श्राद्ध हुने बित्तिकै चाहिँ आज भोलि श्राद्ध छ भने चाहिँ त्यसको बिहान बिरालोलाई समातेर डोकाले छोपेर राखिदिँदो रहेछ। किन भन्दाखेरि त खै कुनै बाजेले त बिरालो छोपेर श्राद्ध गर्नुहुन्थ्यो, अब मैले पनि गर्नुपर्छ त्यही ठानेर नै मैले यो बिरालो छोपेको भन्ने खालको कुरा आउँदाखेरि, तर पछि बुझ्दै जाँदाखेरि चाहिँ किन बिरालो छोपिएको रहेछ भन्दाखेरि चाहिँ बिरालो चाहिँ अब अलिकति लटपटिने खालको, अनि श्राद्ध गरिरहेको ठाउँमा आएर बसिदिने, त्यहाँ आएर दुध दहीमा चाहिँ उसले विघ्न गरिदिने, जुठो लगाइदिने गर्दाखेरि चाहिँ बाउले छोपेका थिए।
विघ्न गरिदिने
तर छोराले चाहिँ बाउले जे गर्यो उसले त्यही गरे, तर उसलाई थाहा छैन किन गरे भन्ने कुरा, होइन त?
हो नि,
भनेपछि हामीले श्राद्ध किन गर्छौँ, पूजा किन गर्छौँ, चण्डी किन गर्छौँ, हामीले यो पुराण किन लगाउँछौँ भन्ने विषयमा त अहिलेको यो आधुनिक युगका यी जेनजी र अल्फाहरूलाई त सिकाउनु पर्यो नि त, भन्नु पर्यो नि त।
अवश्य सिकाउनुपर्छ। अब यसै कुरालाई हजुरले राम्रो कुरा उठान गर्नुभयो। यसलाई नै खालि एउटा मतलब अब कर्मकाण्डको रूपमा मात्रै हामीले नहेरेर त्यसको तात्विक, त्यसको गुणार्थ भन्छ नि, हामीले किन गरेका हौँ, यो गर्दाले के हुन्छ र यसको अर्थ के हो भनेर प्रत्यक्ष हामीले उहाँहरूलाई त्यसको अर्थसहित हामी बुझाउन सक्नुपर्छ नि। हजुरले जस्तो भन्नुभयो नि अहिले बिरालो छोप्नुपर्ने कुराहरू, यो चाहिँ विकृति भन्छ जस्तै होइन।
हजुर हो नि।
त्यो परम्परामा कुनै कुराहरू अलिअलि त्यस्ता विकृतिहरू आउँछन्, त्यसलाई हामी पन्छाउँदै परिष्कृत गर्दै, अब ती भनेका कथा भनेका कुनै रूपक पनि हुन्छन् नि हजुर है। एउटा राजाको बाख्रो थियो, त्यो बाख्रो भन्ने के हो भने त्यो अर्थ पनि जान्नु पऱ्यो नि त। राजा भनेको के हो, त्यो कथाको एउटा प्रसङ्ग हुन्छ, त्यो एउटा कथाको प्रसङ्ग सबै पुरा भइसकेपछि त्यसले भन्न खोजेको त्यो कथाको प्रसङ्ग के हो र त्यसले भन्न खोजेको के हो भन्ने कुराहरू बुझाउन सक्नुपर्छ। राजा भनेको परमात्मा हो, अब यस्तो नि।
सक्नुपर्छ है।
अनि त्यो बाख्रो भनेको मन हो, त्यो मनलाई जति घाँस दिए पनि जति चराए पनि यो मन त डुलिरहेको छ नि।
हजुर हजुर हजुर।
हो, यस्ता रूपक हो नि सबै कथाहरूलाई, त्यो रूपकलाई हामीले अध्यात्मको रूपमा ढालेर उहाँलाई बुझाउन सक्नुपर्छ। बल्ल आधुनिक युवाहरूले, अहिलेका पुस्ताहरूले बल्ल मान्छन्, नभए मान्दैन।
मान्छन् है, मान्दैन है।
हजुर
र अहिले म अलिकति बेग्लै टपिकमा गएँ, बेग्लै प्रसङ्गमा गएँ।
हजुर
थाइल्यान्ड जस्तो देशमा अहिले हामी छौँ,
हजुर,
होइन त? अब यसमा भनेको बेला गहुँत, भनेको बेला गोबर पनि पाउन मुस्किल छ। कुशको समयमा कुश पाउन पनि गाह्रो गाह्रो हम्मै हम्मै छ भने अब यी कार्यहरू गर्नको लागि अब पूजा श्राद्ध गर्नको लागि ती चाहिने सम्पूर्ण चिजहरूलाई भेला पार्नको लागि अहिलेको समयमा कतिको गाह्रो छ?
हजुरले राम्रो प्रश्न राख्नुभयो यो पनि है। अहिले यो थाइल्यान्ड जस्तो होइन, यो विकसित देशमा है, अब हामीले हाम्रो धर्म, कर्म, संस्कार, संस्कृति, परम्पराको लागि बचाउनको लागि हामी अब जहाँबाट अब हाम्रो मूल चाहिँ गौमाताबाट सुरु भयो, हजुरले कुरा राख्नुभयो नि है।
हजुर हजुर हजुर,
अब तिनी कुराहरूलाई हामीले अझैसम्म चाहिँ यहाँ प्रशस्त पाइराखेको छ। हेर्नुहोस्, यहाँ अझ ठाउँ ठाउँमा गाई पालन भइरहेको छ, ठुल्ठुलो बिहारहरूमा भिक्षुहरूले गाई पाल्नुहुन्छ यहाँ हेर्नुहोस्, बडा श्रद्धाका साथमा।
पाइराखेको छ। ओके ओके।
अनि त्यहाँबाट चाहिँ घाँस खिलाउने परम्परा छ यहाँ, गाईलाई चारो दिने परम्परा छ यहाँ, गाईको पूजा गर्ने परम्परा छ यहाँ, गाईको दान गर्ने परम्परा पनि यहाँ रहेछ हेर्नुहोस्। त्यसो हुनाले गाईको गहतहरू, गोबरहरू अनि कुशहरू पनि यहाँ प्रशस्तै अहिलेसम्म चाहिँ पाइरहेको छ। र पनि अबका दिनहरू उपरान्तहरूमा चाहिँ केही कठिनाइ चाहिँ हुनसक्छ जस्तो महसुस भइरहेछ।
जस्तो चाहिँ लाग्छ।
र त्यो कठिनाइमा हामीले अब त्यसको अभावमा हामीले के गर्ने त भन्दाखेरि अब जस्तै तुलसीको जल राखेर पनि त्यसलाई मन्त्र गरेर अभिमन्त्रित गरेर हामी अभिषेक गरेर काम चलाउन पनि सकिन्छ है। हजुर हजुर, अभावमा हजुर
सकिन्छ है, सकिन्छ है। अब अहिले हामी जुन देशमा बसेका छौँ, प्रवासमा भनौँ न, देश विदेशमा रहेर बसिरहेका छौँ, होइन त? अब हाम्रा यो सनातन धर्ममा लाग्ने जति धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरू चाहिँ बिस्तारै बिस्तारै पश्चिमा देशको धर्म संस्कृतिसहित घुम्नुहुन्छ, घुलमिल भइरहनु भएको छ। उहाँहरूले मनाउने चाडहरू पनि मजासँगले मनाइदिनुहुन्छ। त्यो कुरा तपाईँ हामीले देखेकै कुरा हो। अब हामीले मनाउने चाडहरू हामीले मनाउँदाखेरि फेरि उहाँहरूले नै हामीलाई चाहिँ टोकिरहनुहुन्छ, गाली गरिरहेको हुनुहुन्छ। यो कुरा पनि तपाईँ हामीले देखिरहेका छौँ।
हजुर,
यस्तोमा अब हजुरहरू जस्तो धर्मगुरुहरूको चाहिँ कस्तो भूमिका हुन्छ?
यो
यो जुन अब अहिले नेपालीहरू चाहिँ बिस्तारै बिस्तारै पश्चिमातिर धर्मतिर लागिरहनु भएको छ, उहाँहरूको चाडपर्वहरू मजाले मनाइरहनु भएको हुनुहुन्छ, शुभकामना पनि दिइरहनु भएको हुनुहुन्छ, प्रशस्ति दिइरहनु भएको हुन्छ।
अभिमुख भइसक्यो तपाईँ। प्रशस्तै।
तर जब आफ्नो धर्म कर्मको पाला आउँछ, आफ्नो धर्मको कर्मको पालामा चाहिँ उहाँहरू लुकेर गर्नुहुन्छ कि बाहिर भर्सक नजाओस् नदेखियोस् भनेर लुकेर गर्नुहुन्छ, प्रष्टसँगले बाहिर निकालेर उहाँहरूले गर्न चाहनुहुन्न वा देखिन चाहनुहुन्न।
हजुर, यो पनि गम्भीर विषय नै हो। र अहिले जति पनि हाम्रो पूर्वीय सभ्यता भनौँ न, जहाँ पूर्वीय भन्नाले जहाँ पहिलो सूर्य उदय हुन्छ त्यो सभ्यताका हामी, र त्यो सभ्यताका हामी हाम्रो बसा उठा, हाम्रो चाल चलनहरू कति वैज्ञानिक छ हेर्नुहोस् है।
हजुर हजुर।
बिहान उठेर हात हेर्नु भन्ने कुराहरू छ, अब त्यो त व्याख्या धेरै लामो हुन्छ। र यो हात हेर्ने पनि वैज्ञानिकको कारण छ। हेर्नुहोस्, मैले आज है के काम गर्नु पर्यो, मैले कसको सेवा गर्ने, मैले के काम गर्ने, यी हातले मेरा कति सेवा भए भएनन् भनेर बिहान उठ्ने बित्तिकै मैले अब कसको सेवा गर्ने, कसको उपकार गर्ने, के कर्म गर्ने, के उपकार गर्ने भनेर हामीले हात हेरिन्छ हेर्नुहोस्। र यिनी हाम्रा सबै पूर्वीय सभ्यता यति राम्रा छन्, हाम्रा संस्कार संस्कृति परम्परा रीतिरिवाजहरू यिनी अहिले लुप्त प्राय भइसकेका छन् है, हराउने अवस्थामा भइरहेका छन्। र अहिले पाश्चात्य संस्कृतिलाई मान्छेले एकदम खुलेर अप्नाइरहेका छन् र आफ्नो संस्कृतिप्रति गर्व गर्नुमा अर्काको संस्कृतिप्रति गर्व गरिरहेका छन्। यो एउटा अहिलेको एकदम दुःख लाग्दो कुरा हो हजुरले भन्नुभएको। र यसमा हामी अलिकति गुरुहरू अलिक जागरुकता पनि हुनु पर्यो। अब हामी यिनी परम्पराहरू हाम्रा वैशाख सङ्क्रान्ति, वैशाखी सङ्क्रान्ति छ, माघे सङ्क्रान्ति छ, साउनी सङ्क्रान्ति के हुन् है, यस्ता यस्ता पर्वहरूको महत्त्व, हाम्रा चाडपर्वहरूको महत्त्व, संस्कार संस्कृतिका महत्त्वलाई हामीले जनताको सामुन्ने हामीले टक्राउन सक्नुपर्छ, बुझाउन सक्नुपर्छ। तब मात्र हाम्रो संस्कार यस्तो रहेछ, हाम्रो संस्कृति यस्तो रहेछ भनेर बल्ल यतापट्टि फर्किन्छन्। अब यत्तिकै भयो भने चाहिँ लगभग हाम्रो संस्कार परम्परा
बिस्तारै हराउँदै जान्छ।
हराउँदै जान्छ। अब जस्तै अङ्ग्रेजीको नयाँ वर्ष कसरी मनाउँछ हेर्नुहोस् त, हाम्रो वैशाख सङ्क्रान्ति लुप्त प्राय भइसकेको छ, हराइसकेको छ।
यो त यस्तो नि त, जुन विदेशमा उसले मनाउने संस्कृति चाडपर्वमा चाहिँ छुट्टी मिल्ने हुँदाखेरि चाहिँ उहाँहरूले त्यसलाई मनाउनु भएको पो हो कि, त्यो पनि हुनसक्छ होइन?
त्यो पनि हुनसक्छ। र पनि अब हामीले आफ्नो जो संस्कार छ, संस्कृति छ, त्यो त भुल्न भएन नि त।
भएन नि त।
त्यस हस्तान्तरण गर्दै जानु पर्यो नि त।
जस्तै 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 अब दसैँको टिका छुट्टीको समयमा परेन र अरू समयमा पऱ्यो भने धौधौ हुन्छ।
हजुर हजुर,
किन? थाइल्यान्डमा त छुट्टी हुन्न दसैँको टिकामा।
हो नि,
दीपावलीको भाइटिका, तिहारको भाइटिकामा भाइटिकाकै दिन छुट्टी भएन भने अर्को आइतबार लाउँछु भनेर भएन, भएन भएन नि त होइन?
हुँदैन त्यो, हुँदैन,
हो यस्तै कारणले गर्दाखेरि पनि हाम्रो धर्म संस्कृति विदेशमा चाहिँ कम हुँदै गएको त होइन होला।
त्यो पनि होइन हजुर। किन भन्दाखेरि जसले अब त्यो हाम्रो त अब क्यालेन्डरमा फलानु दिनमा दसैँ, फलानु दिनमा तिहार भनेर तोकिसकेको हुन्छ, त्यो त थाहा हुन्छ। जस्तै अब जो पनि काम गर्ने व्यक्तिहरूलाई चाहिँ अब त्यो दिन छुट्टी माग्दा त हुन्छ नि, हुन्छ नि।
हुन्छ नि, हुन्छ नि, हुन्छ नि।
र यदि त्यो आफूलाई त्यसमा अभिरुचि भएको छ, त्यसमा होइन एकदम मेरो यो मान्नुपर्छ, मैले यो दसैँ तिहार मान्नुपर्छ, यो देउसी भैलो मैले मनाउनुपर्छ भनेर त्यो आफ्नो संस्कृतिप्रति रुचि भयो, भने चाहिँ त्यो हुनसक्छ र ठिकै छ यो भन्ने खालको भयो।
दीपकसँग मनका कुरा, सपना जस्तै बग्ने धारा, जीवनको गीत, हाँसोको गाथा, कहिले साथी, कहिले साथीको साथी, कहिले हाँसो, कहिले आँसु पखारी। दीपकसँग मनका कुरा, कथा कहानी जीवन जुरा, मन खोल्न आऊ, आऊ प्रिय सारा। व्यवसायीको सङ्घर्ष, समाजसेवीको कथा, सपना सजाउने मनका परिभाषा, हाँस्ने पल, रुनु परे नि बग्छन् कुरा, साँझको जुन बिहानीको।